र अहिले भूमि सम्बन्धी कानुन लगभग बनिसक्यो र अहिले अस्ति भर्खरै केही यही 4-5 दिन अगाडि मसँग कुरा भएको थियो कि अब प्रत्येक जिल्लाहरूमा यो सुकुम्बासी आयोग केन्द्रमा अध्यक्ष भइसक्यो, फुलफिल भएको छैन, अब बन्ने क्रममा छ र प्रत्येक जिल्लामा पनि अब सुकुम्बासी आयोग, जसरी सुकुम्बासी आयोग पहिला पनि बनेको थियो र अब सबै जिल्लामा बन्दैछन्। केही दिनभित्र अब लाग्ला, महिना दिन 15 दिन लाग्न सक्छ। अब छिटै बनिसकेपछि अनि यो प्रक्रियाहरू अब सुरु होला, प्रक्रियामा जान्छन्। र यहाँको समस्या पनि, यहाँहरूको एकदमै माग पनि र यो माग पनि एकदमै जायज छ यहाँहरूको कि यहाँ जुन वर्षौँ वर्षदेखि तपाईँहरूले बसोबास गर्नुभएको छ, यहाँ तपाईँहरूले जुन जग्गा भोगचलन गरिराख्नु भएको छ र जग्गा धनी प्रमाण पूर्जा तपाईँहरूको हातमा छैन, त्यसले गर्दाखेरि हामीलाई अर्कोतिर पनि समस्या भइरहेको छ। यदि जग्गा धनी प्रमाण पूर्जा भयो भने भोलि हामीले ब्याङ्कसँग लिएर अन्य उद्योग, सानातिना उद्योगहरू सञ्चालन गर्न सक्छौँ, सानातिना व्यवसाय सञ्चालन गर्न सक्छौँ, अन्य काम हामीले गर्न सक्छौँ या आर्थिक रूपले हामीले धेरै चलखेल गर्न सक्छौँ। जसले गर्दाखेरि भोलि आर्थिक रूपले आय वृद्धि हुन सक्छ। त्यसबाट अहिले हामी वञ्चित भइराखेका छौँ र यहाँको माग पनि एकदमै जायज हो। र अहिले अब यो देशभरि नै, यहाँ मात्र होइन, देशभरि नै अहिले यो कार्यक्रमहरू स्थगित छ। अब केही दिनपछि अब यो बन्दैछ र त्यसपछि हाम्रो पनि अब यहाँ जिल्लामा भइसकेपछि यो कार्यक्रम अगाडि बढ्छ। हामी एउटा आशावादी छौँ कि अब छिटोभन्दा छिटो, किनभने यसको ऐनहरू बनिसक्यो, सदनमा गइसकेछ, पास भइसकेको छ, त्यस कारणले योतिर पनि अब केही न केही छिटै हुन्छ पनि छ। त्यसको लागि यो नगरपालिकाको तर्फबाट यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै अब खासै आज धेरै एकजुट भएर अगाडि बढ्नु भएको छ, बढिरहनु भएको छ र हामी पुनः फेरि पनि हामी आशावादी छौँ कि आउने दिनहरूमा पनि, हुन त आज पनि यहाँ हामीले कुनै पक्ष र विपक्ष राजनीतिक रूपले हामीले कुनै कुरा गरेनौँ, हामीले कुनै पक्ष र विपक्ष हामीले छुट्याएनौँ। हामीले हिजो चुनावको अवस्थामा हुन सक्छ, चुनावको अवस्थामा भयो होला, आफ्ना आफ्ना राजनीतिक रूपले आफ्ना आफ्ना पार्टीबाट उम्मेदवारी दिनुभएको होला, तर अहिले विकास निर्माणका काममा, अहिले सामाजिक क्रियाकलापमा या अन्य क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, अन्य स्कुलहरूमा हामी सबै एकजुट भएर जसरी यहाँहरू अहिले एउटा नमुनाको रूपमा 11 नम्बरले प्रस्तुत गर्नुभएको छ र यसबाट अरू वडाहरूले पनि यी कुरा सिकुन् र यहाँहरूको निरन्तर यो कायम रहोस् भन्ने शुभकामना दिँदै र यहाँहरूलाई उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो शब्दलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
एकदमै अप्ठ्यारो, त्यहाँ धेरै मनस्थिति रूपले पनि गुमिएको अपाङ्गता भएका चेलीबेटी पनि मैले देखेको छु। एउटै घर परिवारमा 3 जनासम्म अपाङ्गै अपाङ्ग, उहाँको कसैले पनि हेरिदिने अवस्था नरहेको, पहल गरिदिने, जसले गर्दा कार्ड पाइन्छ, जुन किसिमको कार्ड पाइन्छ, जुन राज्यले व्यवस्था गरेको छ त्यसबाट पनि वञ्चित भएको अवस्था मैले देखेँ। धेरै कुराहरू आएको छ। एकदमै हामी पहिलोचोटि नै नगरसभा के अरे हामी जनप्रतिनिधि हुने बित्तिकै हामीले चाहिँ शिक्षाका हरेक हाम्रो 28वटै विद्यालयका प्रहरलाई बोलाएर हामीले अगाडि बढ्न कसरी जाने भनेर हामीले हरेक कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर पहिल्यै हामीले शिक्षालाई बोलाएको थियो भने आज यहाँहरूको माग धेरै कुरा गर्न नसके पनि हामी नगरपालिकाभित्र अलिकति केही न केही तपाईँहरूको चिसोता भए तापनि जुन आएको छ वास्तवमा एकदमै सही कुराहरू छन्। आएका कुराहरूमा केही गलत छैनन्, केही नराम्रा कुरा आएका छैनन्। मैले जुन ज्येष्ठ नागरिक आमाहरूको सवालमा जुन हाम्रो बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी जो भए पनि हाम्रो ढल्केबरको त्यहाँनिर आँखा अस्पताल जुन अहिले हामीले क्लिनिक खोलेर बसिरहेको छ, रेगुकाई आँखा अस्पताल भनेर हामीले खोल्यौँ। त्यो एउटा संस्थाले आएर हामीसँग अनुमति लियो, हामीले सबै कुरा गर्न हामी त्यहाँ अपरेसनको फेरि आउने जाने भाडा नगरपालिकाले व्यवस्था गरेको छ। यहाँहरूलाई जानकारी होस्। त्यो आँखाको अपरेसन भनेको तपाईँको बनेपामा हुन्छ, यो बुझ्नु पर्यो। र हामी चाहिँ सबैजना लागि परेका थियौँ र हाम्रो नगरपालिकाले बजेट छुट्याइसकेको थियो।
हरेक महिलाहरूको चाहिँ शिविर चलाएर पाठेघर सम्बन्धी चाहिँ शिविरमा चाहिँ उपचार गराउने गरेका हाम्रा छोरीहरूलाई चाहिँ सम्मान स्वरूप 6000 रुपियाँ दिने र उहाँहरूलाई जुन कदर पत्र हामीले वितरण गर्ने र आमा बुवालाई चाहिँ सम्मान गर्ने कार्यक्रम हामीले गएको नगरसभामै गएको भन्नाले हामी जनप्रतिनिधि भएर तुरुन्तै नगरसभाले दक्ष बनेर यहाँ हामीलाई उठानै छ नि। भएन भने सारा परिवार, एउटा नारी शिक्षित भयो भने सारा परिवार चाहिँ शिक्षित हुन्छ भन्ने कुराले त्यो महिलाले एउटा आफ्नो अडान लिन सक्ने, आफ्नो क्षमता, आफ्ना निर्णय गर्न सक्ने र के भइराखेको छ। किनभने केन्द्रले पनि गर्दो रहेछ, हामी स्थानीय तहले पनि भौतिक विकासमा सबैको चाहना, किनभने देख्ने नै त्यही हुँदो रहेछ, सबैको हाम्रो स्वभावै त्यही, बाटो र भवन हरेक चिज चाहिँ हामीले खानेपानी यस्ता यस्ता कुराहरू हामीले धेरै देखिँदो रहेछ। तर मानसिक रूपमा हामी पनि त सक्षम हुनुपर्छ, मान्छेको चेतनालाई पनि त अग्रसरसम्म पुर्याउने भन्ने हाम्रो योजना छ भने अहिले त 3000 त लिइसक्नु भएको छ। अब आउने साउनदेखि 3000 सुरु हुन्छ, अहिलेसम्म 2000 एउटा एजेन्डा ल्याइएको छ जसको चाहिँ एकदमै असहाय आमा बुवालाई जसले पाल्ने कोही छैन त्यस्ताका लागि र एकदमै चाहिँ अगाडि लानुपर्छ। त्यसले गर्दा यहाँहरूलाई थोरै योले के गर्छ र भन्ने कुरा होइन, 100 रुपियाँले आज यति भयो भने हामीले केही नमुना देखाउन सक्यौँ भने आउने पिँढीले पनि त्यसलाई किनभने त्यसलाई चाहिँ पद्धतिको रूपमा लिएला भन्नु मरुन् भन्ने हाम्रो मिथिला नगरपालिकाको अहिले हामी जो मेयर उपमेयर भएर आएका छौँ, वडा अध्यक्षहरू आएका छौँ, हरेक जनप्रतिनिधिको धारणा त्यो छ। हुन सक्छ हामीले चाहे जति गर्न सकेका छैनौँ, यहाँहरूको माग धेरै छ, 13 वर्षसम्म पनि पुरा नहुने माग आएको छ जनताको बिचबाट। तर यहाँहरूका सबै इच्छालाई पुरा गर्न हामी लागिराखेका छौँ। अब हामीले यहाँ पुनः सबै आदरणीय मान्य जनहरूमा म हृदयदेखि नै फेरि पनि धन्यवाद दिँदै नमन गर्दै।
विशिष्ट प्रमुख अतिथि नगर प्रमुख हरिनारायण विशिष्ट अतिथि पूर्व गाविस अध्यक्ष लामा हाम्रो आमन्त्रण स्वीकार गरेर पाल्नुभयो भयो र यो ठाउँले एकाएक फड्को मार्ने काम गर्यो र यसको विकास द्रुत गतिमा भयो र हुँदै पनि छ। र म चाहिँ त्यतिखेरको सभापति थियो, गाउँ पञ्चायतको प्रधान पञ्चायतको प्रशासनको धेरै कामहरू पञ्चायतको।
उहाँहरू हुनुहुन्छ। उहाँलाई चाहिँ आजको प्रमुख अतिथि श्री हरिनारायण दोसल्ला ओढाएर उहाँलाई चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई सम्मान गर्नुहुनेछ। यो वास्तवमा धेरै नै एकदम स्मरणीय, एकदम सधैँभरिको लागि विस्मरण योग्य पल रहनेछ भन्ने मैले आशा लिएको छु। ऐबललाल भुला थापा बस्नु, यहाँ स्कुल बसेर एकदम ताली बजाइदिउँ। धेरै नै धेरै नै। अनि हामीले ऐबललाललाई
ओहो, म त गाविस अध्यक्ष रिटायर भए पनि, भूतपूर्व भए पनि फेरि पनि समाजसेवामा म सक्रिय हुनुपर्ने रहेछ है भन्ने खालको एउटा ऊर्जा दिएको छ। त्यस्तै गरेर शिक्षाका साथीहरूलाई, प्रहरले चाहिँ आफ्नो विद्यालयको चाहिँ प्रशासनिक अब पढाइ चाहिँ लेखाइ, अध्यक्षज्यूहरूले हाम्रो विद्यालयलाई चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने यस्तै खालको चाहिँ उच्च मनोबल राख्नु पर्यो र मैले राम्रो काम गरेर रहेछु र आज मैले यो सम्मान प्राप्त गरेँ भन्ने चाहिँ ठान्नु पर्यो।
विशिष्ट प्रमुख अतिथि नगर प्रमुख हरिनारायण महतोज्यू, विशिष्ट अतिथि पूर्व गाविस अध्यक्षद्वय पूजा लामा, मानबहादुर पौडेल, हाम्रो आमन्त्रण स्वीकार गरेर पाल्नुभएको छ।
आजको सम्मान कार्यक्रम, सम्मान गरिने कार्यक्रम रहेको छ। हामीलाई धेरै खुसी लागेको छ, धेरै नै आज हामी हर्षित छौँ। हाम्रो वडामा हाम्रो कार्यक्रममा आजको कार्यक्रम प्रमुख नगर प्रमुखलाई सम्मान गर्ने अवसर पायौँ। धन्यवाद। आज हामीले पायौँ। उहाँको कार्यकालमा हामीले तुलसी गाविसले विकास लगायत हरेक सामाजिक क्षेत्रमा राम्रोसँग फड्को मारेको थियो भने हामी ल ल धन्यवाद। यसै गरी हाम्रो नगर प्रमुखज्यूलाई नगर प्रमुखज्यूबाट कार्यक्रमबाट एउटा कम्प्युटर नगरपालिकाले पनि दियो, त्यो नपुगेर अहिले विद्यालयको आफ्नो पहुँचबाट पनि हरेक तरिकाले हामी कोसिस गरिरहेको छौँ। तर सरकारी फन्ड भनेको सरकारी फन्ड नै हो, त्योतर्फ पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। अनि आजको कार्यक्रमलाई अहिले म एउटा ल यसरी कार्यपालिका सदस्य सीता भित्रीकोटीलाई पनि आज हामी।